तबसम्म देश समृद्ध बन्न सक्दैन, सुखी बन्न सक्दैन र नेपाली जनताले निकास पाउँदैन, मुक्ति हुन सक्दैन। नेपालको 3 करोड जनतालाई मुक्तिको लागि, राष्ट्रियता स्वाभिमान बचाउनको लागि, राष्ट्रियतालाई बचाउनको लागि राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान चलेको छ। सर्वप्रथम त यस कार्यक्रममा यो नगरवासी, यो सुन्दर नगरवासी, तपाईको मकरातको मुख्य भूमि, यो भूमिले पनि सहयोग गरोस् र यहाँका सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहेका व्यापारी, उद्यमी, इमान्दारी, न्यायपारी, न्याय प्रेमी जनताहरू सम्पूर्णले यसलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। आज भ्रष्टाचारको कुरा गरिरहँदा के हो त भ्रष्टाचार भन्ने कुरामा म केही कुराहरू राख्न चाहन्छु। भ्रष्टाचार एउटा देशको रोग हो जसले गर्दाखेरि
नेपालमा तराई, हिमाल, पहाडका हजारौं नेपालीले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। सङ्घीय गणतन्त्र लिइरहँदाखेरि हाम्रो अग्रजहरूले भने जस्तो एउटा कहानी भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सबै नेपालीहरूलाई होला भन्ने सोचेको थियो, तर त्यस्तो नभएर खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने ठ्याक्कै बाँदर जस्तो भन्ने जस्तो कुरा भयो। बिउसभरि गरेको शिकार त्यस्तो हुन गयो। आज 21औं शताब्दीसम्म नेपालको इमान्दार र नेपाललाई माया गर्ने तराईको, हिमालको, पहाडको जनताले, 3 करोड जनताले लडाइँ गरेर लिएको गणतन्त्र कसैको निजी सम्पत्ति जस्तो हुन गयो। त्यसलागि राष्ट्रिय जनमुक्ति पार्टीले यो सरकारलाई एउटा अवसर र चुनौती पनि छ। अवसर छ, राम्रो व्यवस्था गरोस्, सङ्घीय संसदले राम्रो व्यवस्था गरोस्, कानुन बनाओस्, देश समृद्धतिर लैजाओस्।
सकोस् भनेर एउटा स्पेसल्ली न्यायालय खडा गरोस् भन्ने हाम्रो माग छ। यो तिनवटा माग गरेर राष्ट्रले यो संविधानलाई संशोधन गरेर भ्रष्टाचारको अन्त गर्ने विधि बनाओस् भन्ने कुरा नै हो। तर अहिले हामीले यो भनिरहेको छैनौँ कि देशमा भ्रष्टाचारी भयो। भ्रष्टाचारी केमा भयो भन्दा सुन काण्डमा पनि भ्रष्टाचार भयो, जहाज खरिद काण्डमा पनि भ्रष्टाचार भयो, बालुवाटारको जग्गामा पनि भ्रष्टाचार भयो। कसले भ्रष्टाचार गर्यो?
हुन् र यो आवाज अन्त अन्त टाढा टाढा पनि जाओस् भन्न चाहन्छु। र आज यो शुभकामनाको अवसरमा, हाम्रो पार्टीको बर्थडेको अवसरमा मैले एउटा कमिटमेन्ट गर्न पर्छ, प्रतिबद्धता गर्न पर्छ भन्ने जस्तो लागेको छ। 26वां स्थापना दिवसमा यही ठाउँमा हजारौं जनसङ्ख्याको अन्तर्गत हामीले एउटा प्रतिबद्धता गरेका थियौँ। त्यो प्रतिबद्धता थियो, हामी एक हौँ है, हामी एक भएर अगाडि बढ्नुपर्छ भनेर हातलाई एउटा गाँठो बनाएर अगाडि बढेका थियौँ। आज राष्ट्रिय जनमुक्ति पार्टीले 28औं स्थापना दिवस मनाउँदा आजको दिनमा मलाई एउटा कुरा के भन्न मन लाग्यो भने, आजसम्म राष्ट्रिय जनमुक्ति पार्टीले भन्ने काम धेरै गर्यो, देशमा विदेशमा पनि भन्ने काम गर्यो, सुनाउने काम पनि गर्यो। आज हामी प्रतिज्ञा गरौँ। अब प्रतिज्ञा भन्ने र सुनाउने मात्रै होइन, गर्ने काम गर्न पर्यो। गर्ने काम के गर्न पर्यो भन्दा राष्ट्रिय जनमुक्ति पार्टीले आजसम्म उठाएका कुराहरू सही सत्य रहेछन् भन्ने कुरा यथार्थ भयो, राज्यले स्वीकार गर्यो। हामीले 2072 को संविधानमा अपुरो छ, अधुरो छ, त्रुटिपूर्ण छ, यसलाई सच्चा र राम्रो संविधान लेख, फेरि पुनः लेख भनेर आन्दोलन गरेर आइरहेका छौँ र गरिरहनेछौँ। यो गरिरहँदाखेरि के कमी भयो भन्दा हाम्रो कमिटमेन्ट कम भयो। पटक पटक आन्दोलन गर्यौँ, आन्दोलनमा राष्ट्रिय जनमुक्ति पार्टीको योद्धाहरूको फुर्सद भएन कि अलिक कम भयौँ। अलिक कम भएको कारणले नै आज हामी सिंहदरबारको भित्र पस्न सकेनौँ, बाहिर बाँकी छ, 4 वर्ष बाँकी छ। त्यसको लागि तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीलाई, राष्ट्रिय जनमुक्ति पार्टीको विचारलाई मान्ने होइन, बरु यो राज्यमा भएका नेपाली जनता र राष्ट्रलाई बचाउन पर्यो। त्यसको लागि पनि तपाईँले हामीले प्रतिबद्धता गर्न पर्यो, कमिटमेन्ट गर्नु पर्यो। अब यो देशलाई कसरी, तर भित्र भित्रै धेरै गुलाम भएको रहेछ यो देश। यो देश अर्कै मान्छेले चलाएको भान भयो हामीलाई। यो देश नेपालको, नेपालीले, यो नेपालको माटोले जन्मिएको हामी छौँ, हामीले नचलाएको रहेछ। अब हामीले चलाउन पर्यो। यो यतातिरबाट आएको मान्छेलाई राष्ट्र र जनताको चिन्ता रहन्छ। त्यो के लिएर आएको रहेछ भन्दा तिनीहरूले एउटा गोरु र एउटा ऊँट लिएर आएको रहेछ। ऊँट र गोरुलाई तपाईँको सभामुख जस्तो, नन्दकिशोर पुनले उपराष्ट्रपति जस्तो, शेरबहादुर तामाङले कानुन मन्त्री जस्तो पायो, केही गर्छन् कि बा, यिनलाई देश र जनताको माया छ कि भनेको त्यो पनि त्यही ऊँट जस्तै भएछ अनि त्यही गोरु जस्तै भएछ। मालिकले उठ भनेको उठ्यो, बस भनेको बस दियो। तर राष्ट्रिय जनमुक्ति पार्टी त्यस्तो होइन। यो देश र यो जनताको अत्यन्तै माया छ। यो देशलाई हामीले समृद्ध बनाउनको लागि धेरै ठुलो ठुलो कुरा गर्न पाउन पर्दैन। हामीले एक महिना कमान गर्ने अधिकार पायो भनेपछि एउटा जनताले चित्त बुझ्ने काम गरेर देखाउँछौँ। त्यो सामर्थ्य हामी छ। त्यसलागि तपाईँ हामी अझै भन्न पर्दा राष्ट्रिय जनमुक्ति पार्टीको छ। म टिमले केन्द्रले दिएर होइन, तपाईँले मलाई अधिकार, सहयोग, सम्मान गर्नुभयो भने 5 नम्बर प्रदेश बन्छ। हामी 5 नम्बर प्रदेशको सपना देखेछौँ। भोलिको दिनलाई केन्द्रले ड्युटी गर्ने थियो, गरिदियो, निर्वाचन गराइदियो, जिम्मेवारी दिने थियो, दियो। अब तपाईँले हामीलाई, तपाईँ हामी दुइटै मिलेर अगाडि बढ्यौँ भने 5 नम्बर प्रदेशमा चुनाव चिन्ह घर र यो झन्डा मात्रै देख्न पाउनुहुनेछ अघिल्लो 4 वर्षमा। त्यसको लागि तपाईँको सहयोग मलाई चाहिएको छ। फेरि सहयोग भन्दाखेरि पैसै माग्न आउनेहरू भन्छ, त्यो मात्रै नडराउनुहोस्, पैसा नि माग्ने हो, तपाईँको समय पनि माग्ने हो, तपाईँको विचार पनि माग्ने हो र देशलाई बचाउने हो। देश यतिसम्म गिरेको छ, यतिसम्म तल गरेको छ कि नेपालका शासकहरू जो विदेशबाट आए यो देशलाई शासन गर्न तत्पर भएका छन्, तिनीहरूले मेरो छोरीलाई डाक्टर पढाइदिनुहोस् त भनेर भारतसित माग्दो रहेछन्। त्यहाँसम्म गिरेको रहेछ। अनि मेरो मान्छेलाई काम दिनुहोस् त भनेर सबै यो राष्ट्रहरू।
हामी यो देशको श्रम गरेर खान्छौँ, विदेशको दास गरेर खान्नौँ भनेर हामीले अब आउने जेनेरेसनलाई सिकाउँछौँ। किनभने नेपालको एउटा पानी मात्रै बेच्यो भने विदेशमा खरबौँ रुपियाँको आम्दानी हाम्रो देशमा हुन्छ। त्यो पनि एउटा आँट गर्न सकेन यो देशले। त्यसकारणले म तपाईँसित अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीलाई एउटा कुरा भन्न चाहन्छु। हाम्रो पार्टी भनेको स्वाभिमानी पार्टी हो र गौरवशाली पार्टी पनि हो। यसलागि गर्व गर्नु होला। गौरवशाली पार्टी किन हो, के भनेको गौरवशाली पार्टी भन्नु होला। चाहे धर्मनिरपेक्षता कुरा गर्नुहोस्, चाहे समानुपातिको कुरा गर्नुहोस्, चाहे स्वायत्तताको कुरा गर्नुहोस्, जे पनि कुरा उठाएको छ यथार्थ सत्य कुरा छ। चाहे भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे महिला हिंसाको कुरा गर्नुहोस्, ती सबै कुराहरू यथार्थ छ। तर राष्ट्रिय जनमुक्ति पार्टी त्यो सिंहदरबारभित्र छिर्न सकेन र लेख्न पनि पाएन, लागू गराउन पनि नपाएको हुँदा हामी अझै केही धैर्य गर्न पर्ने अवस्था आयो।